दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ, जहाँनिर तीनटा ठेकेदार कम्पनी मिलेर काम गरिराखेका छन्, जहाँनिर 3.5 अर्ब लगानीमा अरनिको राजमार्गलाई 6 लेनमा रूपान्तर गरिँदैछ। हामी त्यो सडक खण्डको अपडेट दिनको लागि आइसकेका छौँ भने अहिले हालको लागि चाहिँ हामी भक्तपुरको सूर्यविनायक नगरपालिका सूर्यविनायक चोकबाट तपाईँलाई देखाइराखेका छौँ भने यो सडक खण्ड हेर्न सक्नुहुन्छ। कुनै समय अगाडि यो सडक कतै 2 लेनको सडक थियो भने कतै इन्टरमिडिएट लेनको सडक थियो। त्यो सडकलाई अहिले 6 लेनमा रूपान्तर गरिँदैछ भने यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी रहेका छन्। भने यो जुन अरनिको राजमार्ग रहेको छ, यो अरनिको राजमार्ग चाहिँ सूर्यविनायक चोकदेखि लिएर तल धुलीखेलसम्मको सडक खण्ड 16 किलोमिटर सडक खण्ड अहिले बाटो विस्तारका कामहरू भइराखेका छन्। यो बाटोलाई चाहिँ 6 लेनमा रूपान्तर गरिँदैछ भने सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्डलाई जुन 16 किलोमिटर रहेको छ, यो सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ ताकि छिटो छरितो तरिकाले यो सडक छिटो बनोस् भन्नको लागि। जुन रहेको सूर्यविनायकदेखि लिएर साँगासम्मको एउटा खण्ड रहेको छ भने साँगादेखि लिएर धुलीखेलसम्मको एउटा खण्ड रहेको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्डको यात्रा गराउनेछौँ, जहाँ विभिन्न ठेकेदार कम्पनीहरू मिलेर काम गरिराखेका छन्। 3.5 अर्ब लगानीमा यो सडक विस्तार भइरहेको छ। आजसम्म के कति कामहरू सम्पन्न भइसकेका छन् र के कति कामहरू हुँदैछन्, कहाँ कहाँ के के हुँदैछ, यसको हामी विस्तृत जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यो जुन सडक देखिराख्नु भएको छ, पहिला चाहिँ 2 लेनको मात्रा थियो भने अहिले चाहिँ यसलाई बढाएर 6 लेनमा रूपान्तर गरिएको छ भने बिचको 4 लेनको सडक खण्ड चाहिँ अलरेडी कालोपत्रे गरिसकेको अवस्था रहेको छ। जुन यो सूर्यविनायकदेखि लिएर यता जगती खोला रहेको छ, यो जगती खोलासम्म चाहिँ अलरेडी कालोपत्रे 4 लेनमा भइसकेको छ भने यसको दायाँ बायाँ जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेन कालोपत्रे गर्नको लागि चाहिँ कामहरू अगाडि बढाइएको छ। अझै यता इलेक्ट्रिक अर्थात् विद्युत प्राधिकरणको तारहरू ओछ्याउनलाई केही भागहरू बाँकी रहेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अझै सर्भिस लेनहरू कालोपत्रे भइसकेका छैनन् भने यहाँदेखि उता जगतीसम्म चाहिँ जगती खोलासम्म चाहिँ कालोपत्र गरिसकेको अवस्था रहेको छ। यो लेफ्टपट्टिको सर्भिस लेनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि उता राइटपट्टिको सर्भिस लेनमा चाहिँ अझै कामहरू हुन सकेको छैन। हुन त यो सूर्यविनायकदेखि लिएर यता जगती खोलासम्म चाहिँ यहाँनिर एउटा नयाँ मेसिन, रोड मिलिङ मेसिन ल्याएर यहाँको जति पनि पुरानो कालोपत्रे थियो त्यो कालोपत्रेलाई काटेर त्यहाँबाट ढुस्नो बनाएर निकालेर एकदम छिटो छरितो तरिकाले यहाँनिर चाहिँ कालोपत्रे गरिएको छ। यद्यपि यो जुन ठेकेदार कम्पनीहरूको कन्ट्र्याक्ट थियो, समय अवधि थियो, त्यो समय अवधि चाहिँ सिद्धिसकेको छ। सिद्धिसकेपछि फेरि 1 वर्षको टाइम अवधि थपिएको छ। अब हेरौँ यो 1 वर्षको टाइम अवधिभित्रमा चाहिँ यो सडक खण्ड सम्पन्न भइसक्ने हो कि के हुने हो भन्ने कुरा रहेको छ। अझ विशेष गरेर यहाँनिर काम गर्दाखेरि चाहिँ यसको दायाँ बायाँ संरचनाहरू थियो, त्यो संरचनाहरू हटाउनको लागि निकै नै ढिलासुस्ती भएको थियो। अनि सँगसँगै यहाँनिर बत्तीका पोलहरू पनि थिए, त्यो बत्तीका पोलहरू पनि हटाउनको लागि निकै नै ढिलासुस्ती भएको थियो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर काम एकदम ढिलो भइरहेको थियो। अहिले यतापट्टिको खण्डमा चाहिँ 4 लेनमा सडक खण्ड पिच भइसकेको छ त्यहाँ अगाडिसम्म भने त्यसपछि उतापट्टिको सडक खण्डहरूमा चाहिँ अझै त्यहाँनिर चाहिँ सर्भिस लेन निकाल्ने अनि सँगसँगै त्यहाँनिर चाहिँ कालोपत्रेको लागि भनेर ग्राभेलहरू हालेर कम्प्याक्ट गर्ने जस्ता कार्यहरू चलिराखेका छन्।
अनि अर्को कुरा पनि भनिदिइराखौँ तपाईँलाई, यहाँ जुन खोलाहरू रहेका छन्, यहाँ सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्डको जुन 16 किलोमिटर रहेको छ, त्यो 16 किलोमिटर सडक खण्डमा चाहिँ विभिन्न ठाउँमा खोलाहरू रहेका छन्। त्यो खोलाहरूमा चाहिँ 50 करोड लगानीमा पुलहरू निर्माण हुँदैछ। त्यो पुलको लागि भनेर छुट्टै टेन्डर आह्वान गरिएको छ। टेन्डरमा ठेकेदार कम्पनीहरूले काम पनि गरिराख्नु भएको छ। दुईवटा ठेकेदार कम्पनी हुन्छ। जस्तै यहाँनिर यो जगती खोला रहेको छ, यो जगती खोलामा पनि पुल निर्माणको लागि भनेर त्यहाँनिर पिलर भन्दा पनि फाउन्डेसन उठाउनको लागि रडहरू ओछ्याइएको छ, तर त्यो कहिलेसम्म बनिसक्ने हो भन्ने कुरा रहेको छ। अहिले हामी जगती खोलालाई पनि पार गरिसकेका छौँ। हुन त यसलाई पनि जगती भनिन्छ। त्यसपछि अगाडिपट्टि चाहिँ बाचामारी रहेको छ। यो खण्डमा चाहिँ खासै केही पनि गरिएको छैन। यतापट्टि चाहिँ त्यही सर्भिस लेनहरू निकालिएको छ। त्यसपछि धेरै समय भइसक्यो यहाँनिर कामहरू त्यस्तो चलेका छैनन्। बिचमा चाहिँ दुई लेनको सडक रहेको छ। त्यो दुई लेनको सडकमा यो पुरानै कालो पत्रे रहेको छ। यो पुरानो कालो पत्रेमा चाहिँ गाडीहरू हिँडडुल गर्ने गर्दछन्। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पुरै के पानी जमिरहेको छ। यो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 बाचामारी खण्ड रहेको छ। यो चाहिँ बाचामारी रहेको छ, बाचामारी चोक। अब बाचामारी चोक किन राखियो भन्दा पनि अब पुरानो यहाँका मान्छेहरूलाई सोध्नु पर्ने हुन्छ। भट्टे ढिकुर बाचामारी, यो चाहिँ भट्टे ढिकुर बाचामारी खण्ड रहेको छ। जहाँसम्म लाग्छ यतापट्टिको खण्डलाई चाहिँ भट्टे ढिकुर भनेर भनिन्छ जस्तो लाग्छ। अहिले चाहिँ खाना खाने समय भइसकेको रहेछ वर्करहरूको। वर्करहरू चाहिँ क्याम्पतिर खाना खानको लागि फर्किसक्नु भएको छ गाडीमा। अब बिस्तारै बिस्तारै हामी सल्लाहघारीतिर अगाडि बढ्दैछौँ। सल्लाहघारी पुग्नुभन्दा अगाडि हामी सर्भिस लेनमा छिर्नेछौँ यहाँबाट। अब यहाँको बाटोघाटो के छ भन्ने कुरा रहेको छ। बाटो यतापट्टिको खण्ड चाहिँ ठिकै रहेको छ, पुरै ग्राभेल हालेर कम्प्याक्ट चाहिँ गरिएको छ, तर कालो पत्रे चाहिँ कहिलेसम्म भइसक्ने हो भन्ने कुरा रहेको छ। यो देख्न सक्नुहुन्छ। अब हामी सल्लाहघारीमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ सूर्यविनायकको सल्लाहघारी रहेको छ। यतापट्टि खण्डमा चाहिँ रिसोर्टहरू बनेका छन् है, जस्तै यहाँनिर लाखा होटेल देख्न सक्नुहुन्छ। अब यो सर्भिस लेनमा चाहिँ ड्याङ्का ड्याङ यहाँनिर ग्राभेल हालेर कम्प्याक्ट गरेर अनि त्यसपछि अब सिटिभी गरिने हो कि होइन भन्ने कुरा रहेको छ। झ्याम झ्याम पिच गरिदिएको भए सायद छिट्टै नै सकिन्थ्यो होला, किनभने यसले चाहिँ यसमा कुनै चिजले डिस्टर्ब गरेको छैन। यो चाहिँ सल्लाहघारी खण्ड रहेको छ। अनि त्यहाँ तलपट्टि देख्न सकिन्छ, हामी यहाँबाट देखाउनेछौँ। यो तलपट्टिको खण्डमा चाहिँ अहिले त्यहाँनिर वालहरू उठाउनका लागि रडहरू हालिएका छन्, सँगसँगै त्यहाँनिर फर्महरू पनि झारिएका छन्। कामहरू चाहिँ अब सुस्त गतिमा भए पनि हुँदैछ भन्नु पर्यो। अब जुन संरचनाहरू रहेका छन् त्यो संरचनाहरू चाहिँ लगभग लगभग बनिसकेका छन्। बस यहाँनिर चाहिँ झ्यामका झ्याम बिचमा पुरानो कालो पत्रो रहेको छ, त्यसलाई निकालेर नयाँ ग्राभेल थपेर त्यहाँनिर चाहिँ पिच गर्नलाई बाँकी रहेका छन्। सँगसँगै यसको दायाँ बायाँको जुन सर्भिस लेन रहेका छन् यो सर्भिस लेनहरूमा पनि पिच गर्नलाई बाँकी रहेको छ। यो चाहिँ बाँसघारी खण्ड रहेको छ।
यो चाहिँ बाँसघारीको नङखेल खण्ड रहेको छ। यो नङखेल खण्डमा चाहिँ सर्भिस लेनहरूमा जुन ग्राभेलहरू हालिएको छ, यो पानी परेको कारणले गर्दा पुरै पानीले कुलो बनाउँदै लगेको छ क्या। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। यहाँनिर पुरै ऊहरू आउनेछन्। अब यहाँबाट हामी बाहिर मेन रोडमा निस्किँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ दसैँ आउन लाग्यो भनेर यसले सङ्केत दिएको छ। अब दसैँ आउनलाई धेरै टाइम छैन, 1-1.5 महिना बाँकी रहेको छ। अहिले हामी नलिन चोक क्रस गर्दैछौँ र चाहिँ नलिन चोक खण्ड रहेको छ भने यहाँनिर यो घर रहेको छ के, यो घरलाई चाहिँ कहिलेसम्म हटाइसक्ने छ भन्ने कुरा रहेको छ। यो घरले पनि यहाँनिर बाटो बनाउनको लागि निकै नै डिस्टर्ब गरिरहेको छ। त्यहाँनिर मुआब्जा नमिले हो कि के भएको के कुरा बुझ्न सकेको छैन। अनि यतापट्टि खण्डमा चाहिँ अहिले बत्तीका जुन पोलहरू थिए त्यो पोलहरू चाहिँ हटाइएको रहेछ। यो मिलन चोक रहेको छ। हामी अहिले मिलन चोक खण्डमा आइसकेका छौँ। हुन त अब कामहरू चाहिँ भइराखेको छ, तर जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले चाहिँ अगाडि बढेको छैन कि। यहाँ चाहिँ धेरै कुराले रुकावट आइराखेको छ। जस्तै तपाईँको यो बत्तीका पोल हेर्न सक्नुहुन्छ, यो बत्तीका पोलहरू चाहिँ कहिलेसम्म हटिसक्ने हो भन्ने कुरा रहेको छ, अझैसम्म हटेको छैन, यो देख्न सक्नुहुन्छ। अनि यतापट्टिको खण्डमा जुन यहाँ सर्भिस लेनहरू रहेका छन्, त्यो सर्भिस लेनहरू अस्ति भन्दा पनि 1-1.5 महिना अगाडि पुलिस लाएर यो सर्भिस लेनलाई चाहिँ खोलिएको थियो। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अहिले यो खण्डमा चाहिँ सर्भिस लेनमा पुरै त्यहाँनिर कामहरू गरिँदैछ। सँगसँगै बिचमा उतापट्टिको खण्डमा चाहिँ छेउमा फुटपाथको लागि भनेर पनि कामहरू गरिएको छ। अब मेन कुरा के छ भन्दाखेरि यो बत्तीका पोलहरू चाहिँ कहिलेसम्म हटिसक्ने छ भन्ने कुरा रहेको छ। यो बत्तीका पोलहरू अनि सँगसँगै यतापट्टि खण्डमा चाहिँ फुटपाथ सँगसँगै सर्भिस लेन पनि निकालिसकेको अवस्था रहेको छ। अहिले चाहिँ वर्करहरू देख्न सकिँदैन है, किनभने सबैजना अहिले खाना खानको लागि आफ्नो क्याम्पतिर हिँडिसक्नु भएको छ। हामी फेरि जहिले पनि यो क्षेत्रमा आउँदाखेरि खाना खाने टाइममा मात्रै आइपुग्छौँ क्या। अब बिहानै हिँड्ने कुरा पनि हुँदैन, हामी बिहान पनि हिँड्दैनौँ। त्यही भएको कारणले गर्दा ठ्याक्कै 11:30 11:45 बजीतिर आइपुग्दाखेरि चाहिँ सबै वर्करहरू खाना खानको लागि गइसकेको हुन्छ। भने यो क्षेत्र चाहिँ पलासे क्षेत्र रहेको छ। पलासे क्षेत्रमा पनि सर्भिस लेनहरू त निकालिएको छ, तर यो बत्तीका पोलहरू अझै हटाइएको छैन प्राधिकरणले। यसले गर्दाखेरि चाहिँ कामहरू गर्न पाइएन भनेर ठेकेदार कम्पनीहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ। अनि यतापट्टिको खण्डमा चाहिँ अहिले कामहरू चलिराखेका रहेछन्, यो देख्न सकिन्छ। यो चाहिँ सर्भिस लेन रहेको छ। अस्तिसम्म चाहिँ यहाँनिर संरचनाहरू थिए, त्यो संरचनाहरू हटाइसकेपछि चाहिँ अहिले यहाँनिर कामहरू भइराखेका छन्। दुईटा डोजर त्यहाँनिर तैनात गरिएको छ। सँगसँगै त्यहाँनिर चाहिँ वालहरूमा ढलान गर्नको लागि टिएम मेसिन पनि देख्न सक्नुहुन्छ, गाडी, टिएम गाडी। यो चाहिँ पलासे एरिया रहेको छ।
पलासे एरियामा चाहिँ अहिले कामहरू भन्दा पनि सर्भिस लेनमा चाहिँ अलिकता बेसी कामहरू बढाइएको छ। यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिराखेका छन् यो खण्डमा। त्यहाँनिर चाहिँ पलम वाल उठाउने कामहरू चलिराखेको छ सर्भिस लेनमा। तर मेन भनेको यो अब यो बत्तीका पोलहरू चाहिँ कहिलेसम्म हटिसक्ने हो भन्ने कुरा रहेको छ क्या। बत्तीका पोल हट्यो भने सम्भवतः ठेकेदार कम्पनीहरूलाई पनि काम गर्नलाई सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। किनभने यहाँनिर चाहिँ कम्प्लेन गर्दाखेरि चाहिँ यो बत्तीका पोलहरू हटेका छैनन्, त्यसले गर्दाखेरि चाहिँ कामहरू गर्न सकिएको छैन जस्ता कुराहरू पनि आउँछन्। अनि सँगसँगै संरचनाहरू चाहिँ अब करिब करिब प्रायः जसो सबै ठाउँतिरको संरचनाहरू हटाइसकेको अवस्था रहेको छ भने अझै एक ठाउँको जुन मिलन चोक रहेको छ त्यो मिलन चोकको ठाउँको घर चाहिँ हटाउन सकिएको छैन। अब त्यो चाहिँ त्यहाँनिर जुन मुआब्जा छ त्यो मुआब्जाको कुरा नमिले हो कि के हो, हामीले त्यो चाहिँ बुझ्न सकेको छैनौँ। त्यसपछि यो पलासी सिद्धिसकेपछि साँगा सुरु हुन्छ। साँगामा चाहिँ निकै नै राम्रो अन्डरपास निर्माण गरिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। अब यो त्यहाँ अगाडिबाट चाहिँ पलासी सिद्धिन्छ। पलासी सिद्धिसकेपछि हामी चाहिँ साँगामा प्रवेश गर्छौँ। यो चाहिँ साँगा रहेको छ है। अनि यो देखिराख्नु भएको छ, यो चाहिँ फुटपाथको लागि रहेको छ। फुटपाथको लागि भनेर पनि त्यहाँनिर खनजोडको कार्यहरू भइसकेका रहेछन्। यो साँगा क्षेत्रमा चाहिँ तल्लो लेनमा दुई लेनको बाटो रहेको छ, माथिल्लोमा चाहिँ दुई लेनको। जुन यो अरनिको राजमार्ग रहेको छ, यो अरनिको राजमार्ग चाहिँ सबैतिर 6-6 लेनको बाटो निर्माण भइरहेको छ भने यो खण्डमा चाहिँ जम्मा 4 लेनको सडक खण्ड बन्दैछ। अब कारण चाहिँ बुझ्नै सक्नुहुन्छ, यहाँनिर अलिकता पहाडी क्षेत्र रहेको छ। भौगोलिक कारणले गर्दाखेरि पनि यहाँनिर डिपिआरमा जम्मा 4 लेनको बाटो निर्माण गरिँदैछ। हुन त पहिला सुरुमा चाहिँ यहाँनिर सुरुङ निर्माण गर्ने भनेर भनिएको थियो। पछिल्लो समयमा चाहिँ यहाँनिर स्टडी गरिसकेपछि, रिसर्चिङ गरिसकेपछि लागत चाहिँ एकदम बढी आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो डाँडालाई छिसोले भए पनि 4 लेनको बाटो निकाल्ने भनेर पछिल्लो समयमा कन्ट्र्याक्ट गरिएको थियो। त्यसपछि यहाँनिर कामहरू गरिँदैछ। अनि सर्भिस लेन सँगसँगै यहाँनिर फुटपाथको लागि यसरी कामहरू गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ है, जुन यो माथि देखिराख्नु भएको छ, यहाँ माथि चाहिँ पुरै पहिरो खस्ने एकदम जोखिम क्षेत्र रहेको छ। अहिले चाहिँ त्यो घरलाई हटाउने कार्य भइराखेको छ। अनि सँगसँगै यो मात्रै होइन कि उतापट्टिको खण्डको घर पनि त्यस्तै किसिमको जोखिममा रहेको छ। अब नेपाल सरकारले यो माथिल्लो जुन जोखिम क्षेत्रमा रहेका घरहरू त्यहाँको जग्गाको मुआब्जा दिएर हुन्छ कि के गरेर हुन्छ, अब त्यो घरहरू चाहिँ हटाउनै पर्छ, होइन भने जुन बेला पनि त्यो पहिरो खस्न सक्छ। एकदम जोखिम रहेको छ। अनि उतापट्टि घर पनि। अनि त्यसपछि हामी तपाईँहरूलाई साँगा क्षेत्रको बाटो देखाइराखेका छौँ। साँगामा यत्तिको राम्रो बनाइएको छ है। यहाँनिर चाहिँ अहिले छेउछेउमा पुरै वालहरू उठाउने काम चलिराखेको छ।
हावा चाहिँ अत्याधिक मात्रामा लागिराखेको छ। माइकमा स्याहार सु आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। करिब करिब यो खण्डमा चाहिँ 60देखि 70% कामहरू सम्पन्न गरिसकेको अवस्था रहेको छ भनेर हामीले सूचना पाएको छौँ। यो रहेको छ साँगाको अन्डरपास, जुन नेपालको दोस्रो अन्डरपास भनिन्छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यो खण्डमा चाहिँ। अहिले त्यहाँनिर कामहरू चलिरहेका छन्। यहाँभित्र पनि जुन पाइलिङहरू गाडिएको थियो त्यो पाइलिङहरू निकालेर माथिपट्टि ढलान गरेर यसलाई अन्डरपास निर्माण गरिएको थियो भने अझै यहाँनिर जुन पाइलिङहरू रहेका छन् पाइलिङहरूमा काम अझै बाँकी रहेको छ, यो देख्न सकिन्छ। यस्तो रहेको छ है साँगाको अन्डरपास। हुन त निकै नै सुन्दर नै राम्रो बनाइएको छ बनाउन चाहिँ। अझै हामी फेर एक फन्को मार्नेछौँ यो साँगाको अन्डरपासलाई। यो जुन साँगाको अन्डरपास रहेको छ एकदम तीव्र गतिमा बनाइएको थियो, त्यसपछि सञ्चालनमा यो बनी लगतै सञ्चालनमा ल्याइएको थियो। आनन्दमय रोड बनाइएको छ क्या। यो कालो पत्रे नहुँदा त यो बाटोमा बर्खाको टाइममा हिँड्न नसक्ने खालको चिप्लो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ झुलुङ्गे पुल रहेको छ जुन निकै नै भाइरल रहेको छ। एक टाका आशिकी के अरे आशिका मानिने आशिका दिदीले चाहिँ त्यहाँ माथि 20 रुपियाँ टिकट लाग्थ्यो, त्यतिखेर चाहिँ बावन्डर मचाउनु भएको थियो। अहिले चाहिँ हालको लागि त्यहाँबाट क्रस गर्नलाई फ्री गरिएको छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। माथिपट्टि चाहिँ झन्डाहरू थिए अनि सँगसँगै त्यहाँनिर नेपालको झन्डा पनि राखिएको थियो, तर त्यो निकालिएको रहेछ अहिले। अब त्यहाँ केही होला सायद, त्यही भएर त्यहाँ निकालिदिएको अवस्था होला। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। देखि नै हाल्नुभयो यो सूर्यविनायक चौरदेखि के अरे सूर्यविनायक चोकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, यो सडक खण्डमा आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ भने यो सडक खण्डमा 3.5 अर्ब लगानी गरिएको छ। जहाँनिर कालोपत्रे सूर्यविनायक चोकदेखि लिएर जगती खोलासम्म गरिएको छ भने यता साँगा क्षेत्रमा कालोपत्रे गरिएको छ। बाँकी भएको खण्डहरूमा चाहिँ अझै कामहरू जारी नै रहेको छ। त्यहाँनिर संरचनाहरू चाहिँ निर्माण भइसकेका छन्, ढलान गर्ने कार्यहरू भइसकेका छन्, वालहरू उठाउने कामहरू भइसकेका छन् भने अझै त्यहाँको पुरानो कालोपत्रे निकाल्ने जस्ता कामहरू बाँकी नै रहेका छन् भने यहाँनिर एउटा अन्डरपास निर्माण सम्पन्न भइसकेको छ भने सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको छ। यस्तो रहेको छ। अनि यो ठेकापट्टा चाहिँ तलसम्म रहेको छ। हामी जहाँसम्म ठेकापट्टा रहेको छ हामी त्यहाँसम्म तपाईँहरूलाई देखाउनेछौँ। धुलो देख्न सकिन्छ, निकै नै उडिरहेको छ, बुङती उडिरहेको छ।
यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यसरी कामहरू भइराखेका छन् है। अहिले चाहिँ यो खण्डमा चाहिँ पहिला सुरुमा पिच गर्ने, कालोपत्रे गर्ने भनेर कामहरू अगाडि बढाइएको छ भने यहाँनिर मन्दिर रहेको छ, ठ्याक्कै सर्भिस लेनमा परेको छ भने अब यहाँनिर चाहिँ के गरिने हो भन्ने कुरा रहेको छ। अनि त्यो ठेकापट्टा सूर्यविनायकदेखि लिएर यहाँसम्म रहेको छ ठेकापट्टा। यो चाहिँ नासिका स्थान रहेको छ। नासिका स्थानसम्म चाहिँ यो ठेकापट्टा उहाँहरूको रहेको थियो भने यहाँबाट चाहिँ सकिन्छ। यहाँबाट चाहिँ नयाँ ठेकेदार कम्पनी अर्थात् हुन त सँगसँगै ठेकापट्टा लगाइएको हो, अर्को ठेकेदार कम्पनीको भागमा पर्छ। हामी यो साँगादेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटर, त्यो सडक खण्ड चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।